नमस्ते, जापानिज भाषा कक्षामा फेरि पनि तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई मिनानो निहोङ्गो लेसन 1 को मिनिङ लिएर आएको छु। अब हामी पढौँ मिनानो निहोङ्गो लेसन 1 को मिनिङ। वातासी भनेको म, वातासी भनेको म। आनाता भनेको तिमी अथवा तपाई, आनाता भनेको तिमी अथवा तपाई। आनो हितो भनेको that person अथवा त्यो व्यक्ति, आनो हितो भनेको that person अथवा त्यो व्यक्ति। आनो खाता भनेको that person अथवा त्यो व्यक्ति। आनो हितोको पोलाइट फर्म चाहिँ के हो त? आनो खाता हो। आनो खाता भनेको that person अथवा त्यो व्यक्ति। अब आयो सान। सान भनेको श्री भनेर है त, नामलाई श्री लगाएको जस्तै सान भनिन्छ। जस्तै यामादा सान, यामादा जी भने जस्तै है त। च्यान भनेको बच्चाहरूको नाममा जोडेर प्रयोग गरिने वाक्य हो। च्यान भनेको बच्चाहरूको नाममा प्रयोग गरिने वाक्य हो। कुन, कुन भनेको चाहिँ केटाहरूको नाममा प्रयोग गरिने वाक्य हो। कुन, कुन भनेको केटाहरूको नाममा प्रयोग गरिने वाक्य हो। जिन, जिन भनेको नेसनालिटी जनाउँछ, जसले देशको नागरिकलाई जनाउँछ जिन। जस्तै नेपाली हो भन्नको लागि नेपारू जिन, नेपारू जिन, नेसनालिटी जनाउनको लागि जिन थपिन्छ। सेन्से भनेको टिचर, शिक्षकलाई के भनिन्छ? सेन्से भनिन्छ। सेन्से भनेको टिचर। क्योसी भनेको के हो त? क्योसी भनेको नि टिचर हो। आफूले आफूलाई म टिचर हो भन्नको लागि चाहिँ क्योसी भन्नुपर्छ। आफूले आफूलाई म टिचर हो भन्दाखेरि क्योसी भनिन्छ भने आफूले अरूलाई टिचर हो भन्दाखेरि चाहिँ सेन्से भनिन्छ। गाकुसे भनेको स्टुडेन्ट, विद्यार्थीलाई के भनिन्छ? गाकुसे भनिन्छ। गाकुसे भनेको स्टुडेन्ट। खैस्याइन भनेको कम्पनीको कर्मचारीलाई के भन्छ? खैस्याइन भनिन्छ। खैस्याइन भनेको कम्पनीको कर्मचारीलाई खैस्याइन भनिन्छ। स्याइन भनेको कर्मचारी, कर्मचारीले के भनिन्छ? स्याइन भनिन्छ। स्याइन भनेको कर्मचारी। गिन्को इन भनेको ब्याङ्कको कर्मचारीले के भनिन्छ? गिन्को इन भनिन्छ। गिन्को इन भनेको ब्याङ्कको कर्मचारीलाई गिन्को इन भनिन्छ। इस्या भनेको डाक्टर, डाक्टरले के भनिन्छ? इस्या भनिन्छ। इस्या भनेको डाक्टर। केनक्युस्या, केनक्युस्या, केनक्युस्या भनेको रिसर्चर अथवा अनुसन्धानकर्ता, अनुसन्धान गर्ने मान्छेले के भनिन्छ? केनक्युस्या भनिन्छ। इन्जिनियर भनेको इन्जिनियर, इन्जिनियर भनेको इन्जिनियर, इन्जिनियरले के भन्छ? इन्जिनियर भनेको इन्जिनियर भनिन्छ। दाइगाकु भनेको युनिभर्सिटी अथवा विश्वविद्यालय, दाइगाकु भनेको युनिभर्सिटी अथवा विश्वविद्यालय। ब्योइन भनेको हस्पिटल, अस्पताललाई के भनिन्छ? ब्योइन भनिन्छ। ब्योइन भनेको अस्पताल। देन्की, देन्की भनेको इलेक्ट्रिसिटी अथवा बत्ती बिजुलीलाई के भनिन्छ? देन्की भनिन्छ। दारे अथवा दोनता भनेको को भनेको है त। दारे अथवा दोनता भनेको को अथवा कुन व्यक्ति भनेको। साई भनेको वर्षा, साई भनेको वर्षा। कति वर्ष भन्नाले के भन्नु पर्यो? नान्साई अथवा ओइकुचु भन्नु पर्यो। कति वर्ष भयो भन्नलाई नान्साई अथवा ओइकुचु भन्नु पर्यो। हाई भनेको हो भनेको, यस भनेको हाई भनेको हो भनेको। इए भनेको नो अथवा होइन भनेको, इए भनेको नो अथवा होइन भनेको। सिचुरे देशका भनेको एक्सक्युज मी बट अथवा माफ गर्नु तर भनेको। सिचुरे देशका भनेको माफ गर्नुस् तर भनेको। अब तपाईको नाम के हो भन्नाले के भन्नु पर्यो? ओ नामाएवा भन्नु पर्यो। तपाईको नाम के हो भन्नाले के भन्नु पर्यो? ओ नामाएवा भन्नु पर्यो। तपाईको नाम के हो? अब पहिलोचोटि भेट हुँदाखेरि अभिवादन गर्दाखेरि के भन्नु पर्यो? हाजिमे मासिते भन्नु पर्यो। हाजिमे मासिते भनेको पहिलो पटक भेट हुँदा प्रयोग गरिने अभिवादन अथवा नाइस टु मिट you भने जस्तै हाजिमे मासिते भन्नु पर्यो। दोजो योरोसिकु भनेको प्लिज टु मिट you भनेको कृपया सहयोग गर्नुहोस् अथवा चिनजान गरौँ भनेको। दोजो योरोसिकु भनेको कृपया सहयोग गरौँ अथवा चिनजान गरौँ। कारा किमासिता भनेको बाट आएको हुँ। जस्तै काठमाडौँबाट आएको हुँ भन्नलाई के भन्नु पर्यो? काठमाडौँ कारा किमासिता। काठमाडौँ भनेको ठाउँको नाम, कारा भनेको बाटा, किमासिता भनेको आएको हुँ। अब निहोन भनेको के रहेछ? निहोन भनेको जापान। जस्तै जापानबाट आएको हुँ भन्नाले के भन्नु पर्यो? निहोन कारा किमासिता। अमेरिका भनेको अमेरिका, अमेरिका भनेको अमेरिका। इन्डो भनेको इन्डिया, इन्डो भनेको इन्डिया। भारतलाई के भनिन्छ? इन्डो भनिन्छ। चुगोकु भनेको चाइना, चुगोकु भनेको चाइना। खानकोकु भनेको कोरिया, खानकोकु भनेको कोरिया। फुरान्सु भनेको फ्रान्स, फुरान्सु भनेको फ्रान्स। दोइची भनेको जर्मन, दोइची भनेको जर्मन। इगिरिसु भनेको बेलायत, इगिरिसु भनेको बेलायत। बुराजिरु भनेको ब्राजिल, बुराजिरु भनेको ब्राजिल। हस्, धन्यवाद। लेसन 1 को मिनिङ यति नै। लेसन 2 को मिनिङ लिएर आउनेछु। भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला। हस्, धन्यवाद। Thank you.